दर्शकवृन्द नमस्कार। राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म शरदचन्द्र वस्तीको 2074 सालमा प्रकाशित नेपाली कसरी लेख्ने पुस्तकको झुक्किएला नि शीर्षकको लेख वाचन गर्ने आज्ञा माग्छु। झुक्किएला नि। उस्तै उस्तै लाग्ने शब्दले कहिलेकाहीँ झुक्क्याउँछन् र लेखाइ अशुद्ध हुन पुग्छ। त्यसैले एउटा शब्द एक किसिमले लेखिएको देखेर उस्तै त होला नि भन्दै अर्को शब्द पनि त्यसै गरी लेख्न हुँदैन। प्रत्येक शब्दको हिज्जेमा ध्यान दिनुपर्छ। मुलुकमा भ्रष्टाचार अत्याधिक बढेको छ। अत्याचार शब्द त हुन्छ, तर त्यसको सिको गरेर अत्याधिक लेख्न मिल्दैन, अत्यधिक लेख्नुपर्छ। यसै गरी दुराचार त हुन्छ, तर दुरावस्था हुँदैन, दुरवस्था लेख्नुपर्छ। सम्पूर्ण त शुद्ध हो, तर निपुण अशुद्ध, निपुण लेख्नुपर्छ। अस्वस्थ त ठिक हो, तर विश्वस्त हुँदैन, विश्वस्त लेख्नुपर्छ। वर्गाधार त हुन्छ, तर कर्णाधार हुँदैन, कर्णधार लेख्नुपर्छ। मद्दत त ठिक हो, तर उद्दत बेठिक, उद्यत लेख्नुपर्छ। दुःखसाथ त हुन्छ, तर आत्मसात हुँदैन, आत्मसात लेख्नुपर्छ। भावार्द्र त ठिक हो, तर सौहार्द बेठिक, सौहार्द लेख्नुपर्छ। इष्ट अनिष्ट त शुद्ध हो, तर वरिष्ठ कनिष्ठ अशुद्ध, वरिष्ठ कनिष्ठ लेख्नुपर्छ। हल्ला पल्ला त ठिक हो, तर तल्ला खुल्ला बेठिक, तला खुला लेख्नुपर्छ। मातृ संस्था शब्द त शुद्ध हो, तर भातृ संस्था अशुद्ध, भ्रातृ संस्था लेख्नुपर्छ। अनावश्यक त हुन्छ, तर अनाधिकार अनाधिकृत हुँदैन, अनधिकार अनधिकृत लेख्नुपर्छ। दर्शकवृन्द, आज यति नै। हजुरहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद। दर्शकवृन्द।